मुटुमा ढ्याङ्ग्रो बजाइदियो र यिनीहरू त्राही त्राही भयो नि त। अब कुनै बेला बेला केही पनि हुनसक्छ भन्ने एउटा त्रासमा बसेपछि अब नियन्त्रणमा आए।
हजुर हजुर
त्यो नियन्त्रण गर्ने रणनीति मात्रै हो। केपी ओलीको जो सत्ताबाट हत्या नि, त्यो दलहरूलाई नियन्त्रण गर्ने एउटा तरिका हो, दलहरूको निषेध होइन। निषेध भइरह्यो भने यिनले त कारवाही सुरु गरिहाल्थे नि।
हजुर हजुर।
त्यो निषेधको पक्षमा विदेशी आजका दिनसम्म मैले देख्दिनँ, किनभने दलको पनि संरचना छ। फेरि हजारौँ लाखौँ चाहिँ आफ्ना एजेन्ट क्रिमिनलहरू चाहिँ त्यही दलकै चाहिँ सञ्जालमा उनले पालेर राखेका छन्। जस्तो एनजिओ भने के, एनजिओका जम्मै मान्छेहरू त तलब खाने विदेशीको हो होइन, जम्मै एनजिओका मान्छे एमाले भित्र छन्। उसले सबै कोणबाट हेर्छ, सबै कोणबाट हेर्छ। र एउटा अर्को चाहिँ तपाईँको मलाई के लाग्छ भन्छ भने उसले अन्तिममा चाहिँ भूराजनीतिक सन्तुलन खोज्छ। जस्तो अमेरिकनकै कोणबाट कुरा गर्ने हो भने अहिले चीन त विरोधी भइहाल्यो, इन्डियालाई पुरै भट्काएर अमेरिकनहरूले कदम चाल्दै चाल्दैन नेपालमा, किन ऊ सफल हुँदैन। अहिले चाहिँ चीन, रुस र चाहिँ तपाईँको इन्डिया मिल्दियो भने यिनले महासरकार बनाए पनि तपाईँको यो चल्दैन होइन, हप्ता दिन पनि चल्दैन, सिद्धिहाल्छ। त्यसैले उनले अर्को चाहिँ लेखाजोखा त्यहाँ गर्नु परिरहेछ। इन्डियालाई कम्तीमा पनि प्रतिवाद नगर्ने गरी सन्तुष्ट राख्न सकिने कुनै आधार त खोज्नु पर्यो। जस्तो बाबुरामको चाहिँ तपाईँको अहिले उम्मेदवारी फिर्ता मैले त्यही कोणमा बुझेको छु होइन।
ए
अहिले के भयो भन्छ भने त्यो बाबुरामलाई उठाएको पनि इन्डियनले हो, अमेरिकनलाई तर्साउन होइन, तैँले मात्रै गरेर हुन्न, नेपालमा पनि देखाएको थियो, उठाइदिए।
हजुर हजुर।
न त बाबुराम त म त चुनाव उठ्दिनँ भन्ने मान्छे होइन, उठाइदिए।
हजुर हजुर।
उठाएपछि बार्गेनिङ, अब बार्गेनिङ गर्नुको निम्ति उठाए र घन्टीसँग सहमत के गराए रविसँग, सायद त्यो रविसँग सल्लाह भएको थियो, किन रको प्रमुखले भेटिसकेको थियो। अब रविसँग कुराकानी भयो, ल तपाईँलाई राष्ट्रपति बनाउने, रवि स्वर्णिमसँग भयो अरे, तपाईँलाई राष्ट्रपति बनाउने, अब छोडिदिनुहोस् भनेपछि उनले छोडिदिए। अब चाहिँ मानौ यस्तै वातावरणमा यो चुनाव नहोला, अर्को पटक होला, सर्ला के होला। अब चुनाव भएछ भने त राष्ट्रपति त बाबुराम त सेक्योर भयो नि, अनि इन्डियन ढुक्क भयो। अब आफ्ना विरुद्ध अन्तिम हस्ताक्षर त हुँदैन नि त बाबुराम भएपछि, ढुक्क भयो।
हजुर हजुर
यो खेल खेलिरहेछन् अहिले यिनीहरू विदेशीहरू होइन, सबै कोणबाट। चुनाव नभए के अथवा चाहिँ तपाईँ चुनाव भए के, त्यो पावर सेयरिङ र आफ्नो सुरक्षाको निम्ति सबै कोणबाट खेलिरहेछन्। यो अन्यल, यो भद्रगोल र उनका पनि कस्तो छ भन्छ भने त्यो रिस्की दाउ मात्रै देख्छु। अमेरिकन इन्डियनका पनि उनले पनि रिस्की दाउ मात्रै हालिरहेछन्, ठ्याक्कै आफ्नो पक्षमा भइहाल्छ भन्ने सुनिश्चितता उनमा पनि देखिँदैन।
हजुर हजुर।
अब देश त देशै भइगयो, अब यहाँका मान्छे कुकुरै छोडिदिनुहोस्। अब त्यही त्यो यो सारा खेल खेल्ने विदेशी नै तपाईँको एउटा रिस्कमा छ, के हुन्छ भोलि उही अनुमान गर्न सकिरहेको छैन। अनि तिनले चलाएका यिनी प्यादाहरूले चुनाव गर्ने नगर्ने फैसलाहरू केही पनि हुँदैन यहाँ। यिनलाई हेर्नु त बिल्कुल बेकार हो। हामीले चाहिँ यिनका गतिविधिहरूलाई माने त्यो सङ्केतको रूपमा मात्रै हेर्ने हो। यिनका
यिनीहरूले कति बेला चाहिँ त्यो बोली बदल्छन् भाषाहरू।
बोली हो त्यो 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 त्यसमा ध्यान दियो भने अमेरिका र इन्डिया अथवा अर्को शक्ति कसरी खेल्दैछ भने अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर
जस्तो भने यिनका हाउभाउबाट उनलाई बुझ्नको निम्ति अनुमान गर्न यिनका गतिविधि हेर्ने हो। जस्तो बाबुरामको उम्मेदवारी भने मैले, त्यो चाहिँ अमेरिकन इन्डियनको बार्गेनिङ हो भन्ने कुरो बुझ्यो त्यो।
हजुर हजुर।
अब त्यो या म उठ्छु भनेर उठेको, छोड्छु भनेर छोडेको बाबुरामको निर्णय त होइन। अब यस्तो कुरोमा गयो भने त हामी त बेकुफ भइजान्छौँ, उल्लु भइजान्छौँ हामी। त्यस कारणले भन्न सकिने केही स्थिति छैन। यो गन्जागोल झनै बढिरहेछ सुन्नुहोस् है, र यो घन्टी असाध्यै राम्ररी एक्सपोज हुँदै गएको छ।
हजुर हजुर
यिनी भित्रका मान्छेहरू सारा अपराधीहरूको सबै कुरो आइरहेछ। त्यसकारण यो गिजुलियो भने चुनाव त हुँदै हुँदैन। यो गिजुलियो भने त के हुन्छ भन्छ भने त्यो समीकरण पनि लङ्गडो हुन्छ, त्यो पूर्ण बहुमत पनि कसो अहिले नै चुनाव भए पनि आउने स्थिति मैले देख्दिनँ।
हजुर हजुर।
अब झन् यो बिग्रिँदै गएको छ भने आज त 16 गते नै भयो होइन, अझै एक महिना बाँकी छ, यो बिचमा धेरै वातावरण बिग्रन सक्छ।
हजुर हजुर।
त्यस कारणले चुनाव रोकेर अर्को द्वन्द्वको वातावरण सिर्जना गर्ने सबभन्दा उनको निम्ति राम्रो अप्सन भनेको चाहिँ त्यही हो जस्तो देख्छु मैले। किन भन्छ भने उनीहरू चाहिँ एउटा चरणबाट केही अभिष्ट प्राप्त भएनन् भने उनको अर्को चरण द्वन्द्वकै हुन्छ, शान्तिको हुँदैन। त्यसैले द्वन्द्वको निम्ति के गर्ने भन्ने एजेन्डामै उनीहरू जान्छन्। त्यसको निम्ति एउटा राम्रो पक्ष भनेको तपाईँको संसद पुनर्स्थापना हो। त्यो दुवै कोणबाट, जस्तो अमेरिकनले नसक्ने भएपछि द्वन्द्व गराउने कोणबाट पनि त्यही राम्रो विकल्प हो, किन एउटा जनमत त संसद विरुद्ध बनाइसकेको छ।
यो हजुर हजुर।
इन्डियनको कोणबाट पनि राहत के हो भन्छ भने संसद पुनर्स्थापना भयो भने अमेरिकन खेलमा अलिकति ब्रेक लाग्छ, यही ढङ्गले अगाडि जान्न। त्यस कारणले भित्रबाट चाहिँ तपाईँको चुनाव चुनाव भन्ने, तर उपाय नलागे अवस्थामा चाहिँ दुवैको चाहिँ तपाईँको एजेन्डा त्यहीँ आएर चाहिँ जोडिन्छ जस्तो देख्छु मैले। त्यस कारणले चुनाव हुने सम्भावना झन्पछि झन् कमजोर हुँदै गएको वातावरण देखिन्छ।
मानौ न संसद पुनर्बहाली भयो भने त्यसको सङ्केत र वातावरण पनि देखिन्छ। यदि संसद पुनर्बहाली भयो भने परिस्थिति त यहाँ बेग्लै भइसकेको छ, कङ्ग्रेस पनि विशेष महाधिवेशनबाट फुटिसकेको छ, कङ्ग्रेसको स्थिति के हुन्छ? त्यो भित्र त झन् अन्यल जस्तो देख्यो नि। मानव संसद पुनर्स्थापना भयो भने चाहिँ हुन्छ के त त्यसो भए?
हो, अन्यल छ, एकदमै अन्यल। जस्तो अहिले त काङ्ग्रेसलाई त निर्वाचन आयोगले मात्रै मान्यता दिया हो, त्यो त कुनै वैधानिक कानुनी मान्यता त होइन, अदालतको त फैसला आउनु बाँकी छ होइन।
हजुर हजुर
जस्तो एउटा मैले भने नि चुनाव रोक्नुको निम्ति एउटा त्यो निर्णय पनि हुनसक्छ। जस्तो काङ्ग्रेस शेरबहादुरकै काङ्ग्रेसलाई मान्यता मानु दिदियो भने त यो गगनले दिएका उम्मेदवारी त मान्य हुन्नन्, यो त बदल्ने कुरा आउँछ भोलि होइन।
हजुर हजुर
अब बदल्ने कुरा आयो भने त चुनाव त हुँदैन। अब तर एउटा चाहिँ संसद पुनर्स्थापना भयो भने एउटा अन्यलग्रस्त चिज अहिले पनि मैले के देख्छु हुन्छ भने प्रधानमन्त्री को हुन्छ भन्ने छ। जस्तो दलहरूबाटै सायद नगराउलान्, को सम्भव हुन्छ। जस्तो अब शेरबहादुर लगभग किनारा लगाइसके, उनी अब सक्रिय राजनीतिमा आउने जस्तो मैले देख्दिनँ।
हजुर हजुर
अब केपी ओली एउटा झिनो सम्भावना, किन अहिले सायद त्यो अमेरिकनहरूको पनि इन्ट्रेस्ट, इन्डियनहरूले पनि बारम्बार हाम्रो निम्ति कम्फर्टेबल व्यक्ति भनेका छन् होइन। जस्तो बाबुराम प्रचण्ड टाइपका मान्छेहरू, किन यो पछिल्लो पटक यो जेन्जी भन्ने जो दलाई लामाका मान्छे छन् नि, यिनले पनि सबैभन्दा यिनीहरूभित्र अलिकति उपयुक्त पात्र ए प्रचण्ड रहेछ भने बोल्न लाग्छन् अहिले। यो सिंहदरबार आगो लगाउनेहरूले होइन त्यो भनिरहेछन् अहिले। त्यस कारणले गर्दाखेरि अब यिनी हिजोसम्मका एजेन्डा होइनन्, तर यो जटिलता बढ्दै गइसकेपछि अब त्यही बाबुराम र प्रचण्ड पनि एजेन्डाभित्र पर्न सक्छन्। अब किन परिस्थिति नयाँ ढङ्गले विकास हुन थाल्यो, नयाँ परिस्थितिले नयाँ क्यारेक्टर खोज्छ, पात्रहरू खोज्छ। त्यस कारणले गर्दाखेरि यसै भन्न सकिने स्थिति छैन। जस्तो संसद पुनर्स्थापना भयो भने या त हिजोको एउटा सहमति थियो, सहमति भइसक्यो हो, त्यसबाट पछि हटे भन्ने सुन्छु मैले। कल्याण राज श्रेष्ठ उनी ओलीसँग काङ्ग्रेसका केही मान्छेसँग सहमति भइसक्यो हो। कल्याण राजले आफ्नो शक्ति प्रयोग गरेर, प्रभाव प्रयोग गरेर संसद पुनर्स्थापना गराउने र कल्याण राजलाई प्रधानमन्त्री यिनले बनाउने, त्यो मोडेलमा यिनको सहमति भएको हो। सायद त्यो पनि एउटा विकल्पहरूमध्येको एउटा विकल्प हो, त्यो अमेरिकन खेल हो। जस्तो ओलीलाई यो सबै थाहा छ, कसले गरायो भने पनि थाहा छ। त्यही भएर उनले चाहिँ ल 23 गतेको घटना छानबिन गर, 23-24को छानबिन गर भनेर उनले धेरै पटक बोले होइन। उनी बोलिसकेपछि यिनले त गर्नु पऱ्यो नि, यिनी पनि गर्दैनन्, सुशीलाहरू पनि गर्दैनन्। ओलीले हाक दिइरहेछन् छानबिन गर भनेर, त्यो त्यसलाई छोड्दैनौँ पनि भने। अझ अहिले 24 गते जो आगजनी भए त्यसलाई हामीले कुनै हातमा छोड्दैनौँ भनेर ऊ झापामा बोलिरहेछन्। त्यो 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 आँट देखिन्छ ओलीमा होइन। यसको मतलब के हो भन्दाखेरि यहाँ कसले गरायो साफ छ, मेरो हातै छैन होइन। तर उनको अर्को चाहिँ व्यवस्था के हो भन्छ भने कसले गरायो त्यो त भन्न सक्दैन, फेरि हुन् दलाल फेरि होइन। जसले आजसम्म उनलाई कुर्सीमा राखिदियो त्यसैले गराएको छ, त्यसको नाम लिन त सक्दैनन् उनी।
हजुर हजुर
त्यस कारणले यिनलाई कस्तो चाहिँ रणभुल्लोमा पार्दै विदेशीले भन्छ भने सबैलाई प्रयोग गराएको छ ओली विरुद्धमा, ल हामी आउने बित्तिकै यसलाई कटघरामा हालेर सुशीलाले भनेको त के हो भन्छ भने राजीनामा दिएर मात्रै छुट्टी पाइन्छ, ओलीले राजीनामा दिएपछि दण्डित कटघरामा हाल्नुपर्छ भनेको। यिनलाई पनि गर्न दिएन, कटघरामा हाल्न दिएन, कसैलाई पकड्न पनि दिएन होइन। अब ओलीहरू पनि सायद ओली प्रयोग नभएको भए उनी पनि त्यही शक्ति केन्द्रको दलाल नभइदिए भए यसले गरायो भन्थे, भन्न सक्दैनन्। जस्तो प्रचण्डहरू छ नि त, अहिले चाहिँ बालेनको विरुद्धमा बोलिरहेको सुन्छु, एउटा नाटक प्रदर्शन गरिरहेछन् होइन। सबैभन्दा दलमा सबैभन्दा बढी यो 24 गतेपछि चाहिँ यो अपराधमा संलग्न भएको घन्टी र चाहिँ प्रचण्डका मान्छेहरू हुन्, सबभन्दा बढी संलग्न भएको पार्टीगत कुरा गर्दा। तर कसले गरायो त्यो भन्दैनन्। त्यो किन भन्दैनन् भन्छ भने यिनीहरू पनि त्यसैबाट प्रयोग भएका हुन् क्या, यिनको व्यवस्था त्यो हो। जस्तो ओलीकै कुरा गर्नुहुन्छ भने तपाईँको शेरबहादुर त धेरै बलिया भन्छु मैले काङ्ग्रेसभित्र। ओलीको त के हुन्छ भने नेपालका 80% एनजिओ एमालेका छन् र एमालेका कार्यकर्ता भने जम्मै एनजिओ हो। तिनी सबै ओलीको विरुद्धमा उतारिदियो भने मलाई त लाग्छ ओलीसँग उनकी श्रीमती पनि उभिने हुन् कि होइनन् भन्ने स्थिति छ ओलीको होइन। त्यो त मान्छे त अर्काका नै हुन्, त्यो त ओलीलाई थाहा छ, बुझेका छन्। अनि ओलीले यही 24 गते घटना कसले घटायो भनेर उनीहरूले कसरी भन्ने? त्यसकारण यिनीहरूको त्यो पाँडे शैलीको गाली भन्छ नि, गाली गर्ने गरेको जस्तो गर्ने, तर ठोस रूपमा चाहिँ तपाईँको केही कुरो भन्न नसक्ने यो अवस्थामा सबै छन्। जस्तो त्यो मात्रै होइन, यही घन्टीको त्यही बालेनकै कुरा गर्नुहोस्, बालेनकै कुरा गर्नुहोस्, रविकै कुरा गर्नुहोस्, ठोस रूपमा किटान गरेर यिनीहरू पनि बोल्न सकिरहेको छैनन्, होइन?
उनीहरूले बुझे। हजुर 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 हजुर
ढुक्क भएर यिनी पनि भन्न सकिरहेको छैनन्। त्यस कारणले घटना सबैलाई थाहा छ, प्रयोग उही शक्ति केन्द्रबाट भएका हुन्छन् सबै।
हजुर हजुर
उसले भूमिका बदल्छ, एक खाले भूमिका बदल्छ। यो अहिले जे देखिरहेको छ नि यो सक्कली हो, यो पनि भ्रम नपरे हुन्छ। एकन्ताको चाहिँ तपाईँको रविको सबभन्दा ठुलो समस्या ओली थिए, हामीले देख्या हो। प्रचण्डले लखेट्दाखेरि रविलाई बचाएकै केपी ओलीले हो त्यो नागरिकता र पासपोर्टमा, होइन? तर अहिले उल्टो छ, अहिले रविको साखै दाजु चाहिँ प्रचण्ड भएका छन्, ओली दुश्मन भएका छन्। बालेनको पनि यही हो। र मलाई एउटा सूचना आएको थियो एक वर्ष अगाडि नै, त्यो यथार्थ पनि हो। बालेनलाई कसको छातामुनि चाहिँ राखेर एउटा अगाडि बढाउने राजनीतिक रूपमा भनी छलफल भएको थियो। एमाले प्रवेश गराउने कोणबाट धेरै छलफल भएको हो।
ए
एमाले प्रवेश गराउने ठुलो प्लेटफर्म त्यो हो, होइन?
हजुर हजुर
अनि यताकता अलि पहिले तपाईँले सुन्नुभयो नि, एमालेका मान्छेहरू त्यो हमदर्दी केपीसँग चाहिँ तपाईँको ठसठस गरे पनि त्यो विद्याको धेरै प्रशंसा गरे सुन्नु नि बालेनले। त्यो विद्याको प्रशंसा गर्नुको कारण त विद्याको वरिपरि रहेका मान्छेलाई प्रभावित पार्नु एमालेभित्र, होइन? त्यो सिम्बोलिक रूपमा मात्रै विद्या भने मलाई उहाँ अभिभावक जस्तो लाग्छ भन्न भने त्यो एमालेभित्र खेल्ने र त्यो ठाउँ बनाउने एउटा खेल त्यहाँ चलिरहेको थियो, त्यो भएन। र त्यो भइदिए भए अहिले तपाईँ ओलीसँग एकदम चाहिँ हार्दिक मित्रका रूपमा देख्नुहुन्थ्यो, जो अहिले दुश्मन जस्तो देखिरहेछौँ।
हजुर हजुर
भोलि यिनी एक ठाउँमा उभ्याइदिए भने पनि अनौठो मान्नु पर्दैन। यो हो दलालहरूको नीति, दलालहरूको नीति भन्नु यही नै गलत छ। जस्तो चाहिँ तपाईँको के हुन्छ भने यदि त्यो हो भने रविको कुरो त्यो सत्य हुन्थ्यो, अथवा चाहिँ तपाईँको सुशीलाले जे सुरुमा कुरा गरेन् अथवा बालेनहरू जे गरिरहेका छन्, सरकार त यिनको छ नि बाबा, यो त सामान्य हिसाबले बुझ्नु पऱ्यो मान्छेले। सरकार त यिनको छ, बालेनहरूको छ, होइन? उनले सिफारिस गरेका मान्छेहरू मन्त्री छन्, उनले सिफारिस गरेका मान्छे प्रधानमन्त्री छन्, त यिनले हेरेका छन् के, किन पक्र्दैनन्? जस्तो रविले भन्नुभयो नि, अब शेरबहादुर र एमाले लखेटा हुन् भने तिनी मुद्दाबाट उन्मुक्त यिनले किन पाउँदैनन्? जस्तो अहिले पनि पर्सा अदालतले रोक्यो, सरकार त छैन उनको, अहिले त सरकारले जे पनि निर्णय गर्न सक्छ, अथवा कम्तीमा पनि राष्ट्रपतिसम्म लगेर आम माफी भनेर चाहिँ तपाईँको उ गर्न सकिन्छ।
सरकार त अहिले त छैन।
जस्तो उसलाई गरे नि, रेशम चौधरीलाई गरे नि, आम माफी भनेर चाहिँ मुद्दा सबै डिसमिस गर्न सकिन्छ।
हजुर हजुर
त्यो किन गर्दैनन्? किन गर्दैनन् भन्छ भनेपछि यो सब झुटो, यो सबै नक्कली हो। अब यो के हो भन्छ भने बाहिर लोकप्रियताको निम्ति मैले नेतागिरी गरिरहेको छु भने देखाउनुको निम्ति यिनी भन्ने कुराहरू मात्रै भए, तर गर्ने हालत त्यही चाहिँ रविलाई छोड्दाखेरि पनि मैले त भने पनि जो बालेनसँग लगेर मिसाए नि, राति अपहरण गरेर 11 बजे मिसाए र अपहरण गर्नेहरूले प्रष्ट रूपमा के भनेका छन् भन्दाखेरि तँलाई त यहाँ वार्ता गर्ने, बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने, ठुलो प्लेटफर्म बनाउने भनेर जेलबाट निकाल्न लगा हो, होइन? अब यो काम गरिन्छ भने त्यहीँ जान्छ भन्न भने। अनि कुर्मानलाई के भने, तैँले यहाँ सही गरिनस् भने तँलाई अख्तियारमा हालिदिन्छौ, यिनी पार्टीसँग मिलेर तैँले कति लुट्या छस्। धम्की दिएर चाहिँ तपाईँको डरैले कुर्मानले चाहिँ तपाईँको हस्ताक्षर गरे, 10 दिन पनि टिकेन। र त्यो बालेन र रविको पनि जस्तो अहिले रविको रहस्यमय चाहिँ तपाईँको मौनता पछि हटाइछ नि, यसले के देखाइरहेछ?
हजुर हजुर
जस्तो अहिले पनि त सायद मलाई लाग्छ बालेनले घन्टीको सदस्यता पनि ल्याएको छैनन्, सदस्यता लिएको कुरा पनि आएको छैन, उनको कार्यालय छुट्टै छ, उनी घन्टीको अफिसमा जाँदैनन्, ख्याल गर्नुहोस्। उनको जनसम्पर्क गर्ने चाहिँ उनको कार्यालय छुट्टै छ, होइन? उनले पार्टी संस्था पनि ल्याएको छैनन्, वरिष्ठ नेता मात्रै भनेको छ। अनि यिनका मुभ आफ्ना आफ्ना छन्। अहिले बालेनको जोड के छ भन्छ भने त्यही घन्टीको नाममा बाहिरको मान्छे त बुझ्दैन सबै कुरा, होइन?
हजुर हजुर
अनि त्यही घन्टीको नाममा जो मान्छे जम्मा हुन्छ त्यही जाने भदाउने र आफू स्थापित हुने। बालेन त्यहाँ लागे मात्रै हो, स्थापित हुने कुरोमा मात्रै लागेको हो बालेन। अब त्यस कारणले एउटा अर्को के हुनसक्छ भन्छ भने मानव चाहिँ एकछिन कल्पना गरौँ, त्यो मैले बढी सम्भव देख्छु। यो चुनाव केही कारणले गर्दाखेरि हुन सकेन, नहुने ठाउँमा पुग्यो भने बालेन र रविको यो सहकारी टुट्न सक्छ, यिनीहरू फेरि छुट्टिन सक्छन्।
किन अब यो प्रयोगबाट जब चाहिँ उपलब्धि हासिल नहुने देखिसकेपछि अनि यिनलाई एक ठाउँमा किन राख्छ राष्ट्रिय शक्तिले? तर अर्को ढङ्गले खेल्छ नि, हुँदै नहुने बाटोमा लागेर त ऊ त बस्दैन, ऊ त अर्को ढङ्गले खेल्छ। अब अर्को तरिका के हुन सक्छ अथवा कहाँ जान सक्छ त भन्छ भने त्यही दल प्रयोग गर्ने हो कि होइन। जस्तो अहिले पनि त्यो दललाई उसले पुरै निषेध गरेको मैले बुझ्दैन। जस्तो सुशीला कार्की प्रधानमन्त्री भएपछि दलहरू यिनी नेता दण्डित किन भएनन् त भन्दाखेरि यिनले नचाहेर होइन, त्यो जसले सरकारबाट यिनलाई हटायो त्यसले दण्डित गर्न दिएको छैन। किन उसले उसको रणनीति के हुन्छ भने चाहिँ त्यही दल पनि त प्रयोग गर्नुहुन्छ, उनलाई त तर्साएको मात्रै हो। अहिले सत्ता खोसिदियो होइन,